अनि म चाहिँ जाँदैछु है मम्मी भनेर बाई भनेको शब्ददेखि अहिलेसम्म छैन।
भेटेको छैन, त्यहाँदेखि शब्द सुन्नुभएको छैन,
छैन, मैले खोजेको छुइनँ। कतिपल्ट उसको बर्थडेमा पनि फोन गरिबस्छु। अनि मैले
उसँग उसको कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर पनि छैन।
छैन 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 मसँग। अनि बर्थडे हुँदै पनि म विस गरिबस्छु, अनि उयो त कल पनि गरिराख्छु, तर उसको फेसबुक आइडीहरू सबै छ मसँग, तर अहिलेसम्म कन्ट्याक्ट छैन। अनि आशा छ अब उसले जहाँ जस्तो भए अवस्थामा भए पनि मम्मी भनेर कन्ट्याक्ट मात्रै गरिदियो भने पनि हुन्छ।
तपाईँले देख्नुभयो एकजना आमाको आँसु, यो चाहिँ वैदेशिक रोजगारीको पीडा। उहाँ आफू वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ। वैदेशिक रोजगारीमा गएर यति दुःख, एकातिर श्रम गर्नुपर्छ, अर्कोतिर छोरा छैन। उहाँ जस्ता हजारौँ आमाले बोकेको पीडा हो। कोही मान्छेले विशेष मगरलाई अथवा ती एजेन्ट मार्फत देख्नुभयो भने उहाँलाई सम्पर्क गरिदिनु होला, किनभने एउटा आमाको मन जहिले पनि सन्तानमाथि हुन्छ। उहाँले भन्नुभयो बर्थडे हरेक दिन फेसबुक चेक गर्छु, हरेक दिन कुरा गर्छु, छोराको आवाज सुन्न। उहाँ चाहिँ दिदीको छोरा विशेष मगर 2017 नोभेम्बरमा एकचोटि आमासँग कुरा गर्नुभएको रहेछ, लास्टमा नोभेम्बर लास्टमा कुरा गर्नुभएको रहेछ।
लास्ट पनि छ
अहिले उहाँ चाहिँ जहाँ फ्रान्स आर्मीमा भनेर जानुभएको, टर्कीमा हुँदा उहाँसँग कुरा भएको थियो। टर्कीमा कुरा भइसकेपछि अहिले आमासँग कुरा भएको छैन। उहाँ हङकङबाट नेपाल आउनुभयो, यही छोराको लागि धेरैचोटि खोज्नुभयो। छोराकै लागि उहाँ इजरायल बस्नुभयो, इजरायलबाट कम्ती $6000 यो एजेन्टलाई पैसा पठाउनु भयो। उहाँ चाहिँ एजेन्ट हुनुहुँदो रहेछ। उहाँ दुईजना राजकुमार लिम्बू र सुरज लिम्बू उहाँको छोरासँग सेल्फी फोटो खिचेको पनि रहेछ।
राजकुमार लिम्बू।
यो फोटो 2017 21 नोभेम्बर 23:24 बजे भनेको छ। अब उहाँको छोरा चाहिँ उहाँ, तपाईँहरूले यदि युरोपको देश इटली, टर्की, फ्रान्स कतै देख्नुभयो भने उहाँको आमा
नमस्कार, मेरो नाम मनकुमारी चाम्लिङ, अनि मेरो घर चाहिँ पाँचथर माइती चाहिँ। अनि मेरो छोरा चाहिँ विशेष मगर हो। 21-22 वर्षको उमेरमा चाहिँ अब टर्की गएको हो। उसले +2 गरिसकेको छ र टर्की हुँदै इटाली अनि फ्रान्स आर्मी हुन्छु मम्मी, मलाई पैसा अलिकति दिनुहोस् भनेर चाहिँ मैले नेपालमा पनि यो राजकुमार लिम्बूलाई चाहिँ 5 लाख रुपियाँ क्यास दिएको हो, तर त्यो चाहिँ कागज नभएको हुनाले मैले त्यो भनिनँ। अनि फेरि टर्की चाहिँ पुगिसक्यो भिजिट भिसामा, 3 महिनाको भिजिट भिसामा गइसक्यो।
भिजिट त्यहाँको युके जस्तो टर्कीमा भयो, इटलीमा भयो अथवा फ्रान्समै भयो भने पनि यो सम्पर्क गर्ने कसैले देखे भेट्यो भने तपाईँलाई सम्पर्क गर्न चाहिँ कुन नम्बर केमा गर्नु पर्यो?
इटाली। ए सम्पर्क नम्बर चाहिँ मेरो यो हङकङको नम्बर छ। म चाहिँ अहिले 2 वर्ष अगाडिदेखि हङकङमा बस्छु। मेरो फेसबुक आइडी चाहिँ मधु लिम्बू छ, अनि हङकङको वाट्सएप नम्बर छ।
उहाँको वाट्सएप नम्बर चाहिँ कति रहेछ भने +852 96485595।
नम्बर चाहिँ
उहाँको यो वाट्सएप नम्बर चाहिँ यो हो। तपाईँहरू कसैले यो बाबुलाई इटली, टर्की, फ्रान्स आर्मीमा देख्नुभयो कोही नेपालीले भने दिदीलाई सम्पर्क गरिदिनु होला। उहाँको फोटो यो। उहाँ चाहिँ आफू पनि वैदेशिक रोजगारीमा अथवा माइग्रेसनमा भएको कारणले आफ्नो छोरोको नभेट्दा अथवा छोरो कतै हराएको, परिवारसँग सम्पर्क नभएको कारणले हाम्रो मूलपत्रसम्म आउनुभयो। हामी माइग्रेसन सम्बन्धी, वैदेशिक रोजगार सम्बन्धी नै यो इस्युहरू बनाउने र हाम्रो सम्पर्क भएको नाताले पनि फेरि उहाँले आफ्नो छोरो जसरी हुन्छ छोराप्रति आफूले गरेको माया ममता र छोराले गर्दाखेरि 2017देखि यता छोरासँग सम्पर्क नहुँदा उहाँ एकदम पीडित हुनुहुन्छ। र कोही नेपालीले हाम्रो विशेष मगरलाई त्यहाँ देख्नुभयो भने उहाँको नम्बर, उहाँको फेसबुक आइडी हामी फेसबुकको लिङ्कमा पनि राखिदिन्छौँ, हाम्रो युट्युबको लिङ्कमा पनि राखिदिन्छौँ, सम्पर्क गरेर उहाँलाई सहयोग गरिदिनु होला। र जो एजेन्ट हुनुहुन्छ राजकुमार लिम्बू र सुरज लिम्बू,
फुल ठेगाना छ उर्लाबारी 4 होइन, क्याम्पस रोड हो। अनि उहाँ सुरज लिम्बू चाहिँ उहाँको फुल नाम चाहिँ फुलकुमार अरे, तर सुरज लिम्बू चाहिँ भनेर उहाँको वाट्सएपसँग चाहिँ म उहाँसँग पनि कुरा गर्थेँ, उहाँसँग पनि कुरा गर्थेँ, तर चिनेको चाहिँ भेटेको चाहिँ छुइनँ,
अहिले पनि छ वाट्सएप नम्बर चाहिँ?
छैन। मेरो पुरानो फोनमा थियो, त्यो चाहिँ बिग्रेको हुनाले। त्यसपछि उहाँहरू पनि मसँग कन्ट्याक्टमा हुनुहुन्न। उहाँको घरमा म 2-3 चोटि गएँ मेरो नानीलाई खोजी पाऊँ भनेर, तर उहाँलाई मैले भेट्नु सकिनँ। त्यसपछि मैले विभिन्न ठाउँमा गएँ, यो ब्युरोमा गएँ, अनि के अरे मानव अधिकारमा गएँ, आयोगमा पनि गएँ, अनि सबैतिर त्यहाँ सबैतिर गएर निवेदन पेस गर्दा चाहिँ सबै निवेदन चाहिँ फेरि ब्युरोमै आउँदो रहेछ।
आयोगमा, वैदेशिक रोजगार विभाग जानुभयो। तपाईँहरूले पठाएको यो मान्छे, तपाईँले यो बाबुलाई जहाँबाट जसरी हुन्छ तपाईँले कसरी टर्की पठाउनु भएको थियो, टर्कीको लागि भिसा जारी गर्नुभएको रहेछ, टर्किस टुरिस्ट भिसा 2017 6/30 मा। यो भिसा अनुसार तपाईँ यो भिडियो देख्नुभयो, हेर्नुभयो कतैबाट भने यो भिडियो मार्फत उहाँको आमालाई उहाँको परिवार कहाँ छ, उहाँको छोरा कहाँ छ भनेर, उहाँ फेरि आफू पनि माइग्रेट हुनुहुन्छ, हङकङमा एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ, उहाँको श्रीमान कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ। उहाँले आफ्नो विशेष यो क्षेत्र यो हुनाले पनि यो विशेष भिडियो तपाईँहरू समक्ष पेस गर्नुभयो हाम्रो मूलपत्र.कमबाट। र यो भिडियो जसले हेर्नुहुन्छ, जति सक्नुहुन्छ सेयर गरेर उहाँको छोरा यदि चाँडै सम्पर्कमा आओस् भन्ने उहाँलाई ठुलो अपेक्षा र आश छ। र एउटा सानो भिडियो तपाईँहरूसँग प्रस्तुत गरेँ।
अनि म चाहिँ जाँदैछु है मम्मी भनेर बाई भनेको शब्ददेखि अहिलेसम्म छैन।
भेटेको छैन, त्यहाँदेखि शब्द सुन्नुभएको छैन,
छैन, मैले खोजेको छुइनँ। कतिपल्ट उसको बर्थडेमा पनि फोन गरिबस्छु, अनि मैले
उसँग उसको कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर पनि छैन।
छैन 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 मसँग। अनि बर्थडे हुँदै पनि म विस गरिबस्छु, अनि उयो त कल पनि गरिराख्छु, तर उसको फेसबुक आइडीहरू सबै छ मसँग, तर अहिलेसम्म कन्ट्याक्ट छैन। अनि आशा छ अब उसले जहाँ जस्तो भए अवस्थामा भए पनि मम्मी भनेर कन्ट्याक्ट मात्रै गरिदियो भने पनि हुन्छ।
तपाईँले देख्नुभयो एकजना आमाको आँसु, यो चाहिँ वैदेशिक रोजगारीको पीडा। उहाँ आफू वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ, वैदेशिक रोजगारीमा गएर यति दुःख, एकातिर श्रम गर्नुपर्छ, अर्कोतिर छोरा छैन, उहाँ जस्ता हजारौँ आमाले बोकेको पीडा हो। कोही मान्छेले विशेष मगरलाई अथवा ती एजेन्ट मार्फत देख्नुभयो भने उहाँलाई सम्पर्क गरिदिनु होला, किनभने एउटा आमाको मन जहिले पनि सन्तानमाथि हुन्छ। उहाँले भन्नुभयो बर्थडे हरेक दिन फेसबुक चेक गर्छु, हरेक दिन कुरा गर्छु, छोराको आवाज सुन्न, त्यो पनि माइग्रेसनमा हुनुहुन्छ हङकङमा। त्यो हुनाले जसले पनि जहाँ पनि देख्नुभयो, युरोपतिर हुनुहुन्छ भने यो भिडियो उहाँसम्म अथवा धेरै सेयर गरेर उहाँलाई सहयोग गरिदिनु।